जय श्रीराम साथीहरू, हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। पुनः एकपटक बाजे र नातीको भिडियो हजुरहरू सामु राखेको छु। मेरो नाति यति एक्टिभ छ कि यो गाडीको चार्ज सकेपछि ऊ आफै जोड्छ। के भन्छ सुन्नुहोला। किन पर्दैन नि?
थाहा छैन, यो गाडी यस्तै चार्ज यस्तै मिलिसक्यो भने मिलाउन नि पर्दैन।
किन पर्दैन नि?
मिलाउनलाई मिलिसक्यो।
ठिक छ, मिलिसक्यो भने मिल्दैन, सक्दैन तिमीले राख्नलाई त्यो। चित्त बुझ्यो?
ए हजुरबा रहेछ त।
को हो हजुरबा भनेको?
तिमी हजुरबा बा रहेछ त।
हजुरबाको तिमी चाहिँ को हो नि?
निमित।
ए ल ल।
के गर्यो भने?
लड्यो भने नाक भाँचिन्छ नि, लडेन भने केही हुँदैन। साथीहरू, यहाँ चाहिँ नाति चाहिँ उफ्रेर चाहिँ त्यो रुखको हाँगालाई छुन खोजिरहेछ। म भन्छु लड्यो भने नाक भाँचिन्छ, के हुन्छ भनेर सोध्छ ऊ। सानो 6 वर्षको बच्चाको दिमागमा पनि के के खेल्छ, के के खेल्छ। त्यहाँदेखि माथिबाट चाहिँ उड्न मन लाग्यो अरे उसलाई, चरा जस्तै। ए भने पनि राम्रो छ।
बा भन।
त्यसरी भन ल बाबु, हे ए बा हे। के हो त्यस्तो? त्यो भनेको के हो? अब कहाँ हेर्नु गएको त्यो?
के भन्ने?
पहिला खोइ त अन्डा बनिसक्यो उसको पनि।
नघुमन त्यसरी फन फन गरेर, लड्यो भने के गर्ने, झन् झन् हुन्छ। उसको मुडको कुरा नि अब कहिले के गर्छ कहिले के गर्छ। यो सोफाको खोल ऊ आफै बिगार्छ र ऊ आफै बनाउँछ पनि फेरि।
फोटो नखिच। त्यो छिटो ए habe be e be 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 ah daddy can be go ba ha be.
यहाँ चाहिँ नाति टिभी हेरेर नाचिरहेछ। टिभीमा जस्तो जस्तो गर्छ त्यस्तै त्यस्तै ठ्याक्कै डुप्लिकेट गर्छ ऊ। टिभी चाहिँ देखाउन सकिनँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। बाबु, यो त नेवारी बाजा हो नि, यो कुन बाजा हो? कहीँ बजाएको देख्नु भएको छ यस्तो? हँ? नेवारी बाजा बजाउँदैन। यसो राख्थ्यौ, त्यो चलाउनु हुँदैन।
लाग्थ्यो। यो लाग्थ्यो।
त्यो पनि लाग्थ्यो। एकछिन छोड्यो भने किचनमा आएर चलेर के के खोज्नु खोतल्नुपर्छ, के के खोतल्नुपर्छ। अब त्यसमा गरे जस्तो कहाँ हुन्छ नि, त्यो त अब कार्टुन भयो नि। नगर लाग्छ। भयो। हजुर, अब उठ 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 उठ, अहिले बरफ खायो, अब जुस खान उठ। कस्तो छ?
मिठो छ। यही हो त अस्ति खाएको सेम। यही भनेको त, यही।
यही बास आउनेवाला त्यो रेड जुस लिनु भनेको, यही लिनु भनेको।
फोन हेर्न पाइँदैन, बच्चाहरूले फोन हेर्न मिल्दैन,
मिठा।
बच्चाहरूले फोन हेर्न मिल्दैन।
यो दादाको स्वेटर ल्याएको थिएँ, यो कटु भयो दादाको।
हामीले जे गर्यौँ सानो बच्चाहरूले त्यही सिक्ने हो। जस्तो कि चाहिँ नि मैले हर समय मोबाइल लिएर चाहिँ नि ब्लग बनाउने, भिडियो खिच्ने काम गर्न सुरु गरेँ। अब नातिलाई पनि मैले मोबाइल लियो कि त ब्लग बनाउने भन्ने उसलाई ऊ भयो। यानि कि मैले भन्न खोजेको दर्शकवृन्द चाहिँ नि हामीले जे गऱ्यौँ बच्चाहरूले त्यही सिक्ने हो। त्यस कारणले हामीहरू प्रायः जसो हामीहरूको हातमा चाहिँ नि मोबाइल हुन्छ। मोबाइल भएको कारणले गर्दाखेरि बच्चाहरूले पनि हातमा मोबाइल लिन चाहन्छ या ट्याब्लेट लिन चाहन्छ। हामीहरूले बच्चाहरूलाई राम्रो बाटो देखाउनको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीहरूले उनीहरूको अगाडि राम्रो राम्रो कुरा गरिदिनु पर्यो। अब किताब लिएर पढिदिनु पर्यो, केही लेख्न लेखाइ जस्तो गरिदिनु पर्यो। उनीहरूलाई पनि लेख्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ भन्ने उनीहरूलाई उनीहरूको दिमागमा घुस्छ। यही उमेरमा हो, 5 वर्षको उमेर, 5 वर्षदेखि 8 वर्षसम्मको उमेरमा नै बढी उनीहरूको दिमागमा घुस्ने भएको कारणले गर्दाखेरि अमेरिकातिर चाहिँ नि त्यही भएर उनीहरूलाई जोड नदिनु पढाइमा भन्ने यहाँको पढाइ हुँदो रहेछ। यानि कि पढाइ भन्नाले उनीहरूलाई चाहिँ कुनै पनि कुरामा प्रेसर नदिनु रे, उनीहरूलाई बिस्तारै बिस्तारै सिक्दै जान्छ। यहाँको सिकाउने तरिका अलग्गै हुँदो रहेछ। भन्नको तात्पर्य हामीहरूले उनीहरूको अगाडि मोबाइल चलाएर देखाउनु भएन।
बा स्ट्यान्ड खोइ, स्ट्यान्ड स्ट्यान्ड।
ल यही हो कुरो। चलै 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 लैजाऊ नातिलाई साइकल सिकाउँदै। अब त्यसलाई टक्क रोक्न सिधा लैजाऊ न, सिधा हुन्छ।
ल लड्यो।
केही छैन। नातिलाई साइकल चलाउन सिकाइरहेको छु, हेरौँ। तर सिकाइदिन्छु, दुई घन्टा 3 घन्टा जतिमा सिकाइदिन्छु म।
आज त भ्याउँदैन।
ठुलो नातिलाई पनि सिकाइदिएको थिएँ, आज भ्याउँदैन, अब भोलि र पर्सिसम्ममा म साइकल सिकाइदिन्छु। ल हजुरहरूले हेर्नु होला नि।
सन्डे।
है बाबुलाई नखान, अहिले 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 बाबुलाई नखान। मलाई हान्छ क्या? ल ल ल, केयरफुल केयरफुल।
ल ल ल ल, कता हेरेको कता हेर्नुपर्छ बाबु।
के सामान त्यसले धेरै सेभ गर्छ यसले। Good job. ल मैयाको क्यान्सल, मैयाले खिचेको यो बाबुले खिचेको चाहिने
त्यो लागेको भएर धेरै। अँ ल ल हुन्छ।
माथिमा हेरिरहेको।
ल यही।
उताबाट ल्याएको मात्रै सिधा लाने। ल यो हुन्छ, ठिक छ ठिक छ, गुड जब। साथीहरू आज मेरो धेरै काम छ, घाँस पनि काट्नुपर्छ, मौसम पनि चिसो चिसो छ आज। अमेरिकामा घाँस कसरी काटिन्छ हजुरहरू हेर्नुहोला। हेर्नुभयो नि साथीहरू, घाँस कसरी काट्नु पर्दो रहेछ भनेर। नाति हेर्नुहोस् न, साइकल चलाउन छोडेर मेरो पछि पछि लागिरहेछ। ऊ आफै गर्ने भन्छ कि जे काम पनि। मलाई उसलाई छोडिदेऊ रे, ऊ आफै काट्ने रे।
त्यो छिटो
त्यो दराजभित्र के खोजिरह्यो होला? यति पनि छुकछुकी गर्ने भन्ने हुन्छ। 1-2 घन्टा सुत्नु दिउँसो। बजाइराख बजाइराख, राम्रो छ। त्यसरी बजाऊ। गिटार बजाउन पुग्यो? हुँदैन। अब के गर्ने विचार छ नि अब? ल ल, अब त्यो माथि के खोज्न गयो होला? भन न, म खोजिदिन्छु। बा मैले यो खोजिरहेको छु, मलाई हेल्प गर्नुहोस् भन्न आउँदैन तिमीलाई? बाबु त्यहाँ किन गएको भने मलाई भन न, मलाई भन।
लकी सबै लकी। आज हामी यो भ्लग बनाउनलाई
मेरो नातिको रूप हेर्नुभयो त साथीहरू? पनि अरूलाई देखाउँछ, ए यस्तो किचनमा कति रमाइलो गरेको, सामान खोजेको, बच्चाहरू छुकछुकी हुन्छ, अनि यस्तो यस्तो के के गर्छ, एक्लै छोड्न मिल्दैन, भनेर देखाउन खोजेको मैले कहाँ धिकेसँगलाई देखाउने, मैले अब के खोजेको हो यस्तो?
नदेखाउने।
नदेखाउने भने?
तिमीले अब दिकेसँगलाई देखाउने भन्यौ।
मैले कहाँ भने, मैले आफैलाई भनेको नि, मैले तिमीलाई भनेकै होइन यस्तो कुरा। यस्तो कुरा पनि म तिमीलाई भन्छ? यो त गोप्य कुरा हो नि, यो सेक्रेट, यो हामीहरूको सेक्रेट कुरा। अब के भन्नुभएको भन्नुहोस्?
त्यो वाटर बोतल।
त्यो वाटर बोतल चाहिँ नि उसको हो, के को हो, के को बोतल हो?
के को युनिकर्न।
यस्तै हो, एक्लै छोड्यो भने यस्तै बदमासी गर्छ बच्चाहरूले।
No, no.
केही गर्नु त अब नाति पानी लिन गइरहेछ। यसमा चाहिँ नि भाँडामा, मोमोको भाँडामा पानी राख्ने रे, अनि मोमो पकाएर खुवाउने रे। उसको बाल बुद्धि हेर्नुहोस्। अब यो पानी ल्याएर खनायो, चेक गरिरहेछ। अब के गर्ने हो थाहा छैन।
We need more.
खै राम्रोसँग बस्छ भनेको खै।
नराम्रो रहेछ अलिकति।
मैले नातिलाई 2 दिनमा न साइकल चलाउन सिकाइदिन्छु भनेको थिएँ, मैले सिकाइदिएँ भने जस्तो भोलि पनि सिकाउँछु।
होइन, भोलि पनि।
ल ल ल ल ल, हँ अँ मिल्दैन मिल्दैन, अँ ल लड्ने चाहिँ होइन, नलड्ने।
सरले सिकाउनु मिल्दैन, नेपाल जानुपर्छ भने। Again!
ल चल चल चल। साइकल चलाइरहेछ नातिले आफै, हेर्नु होला हजुर। साइकल चलाउन अलिअलि जान्यो नातिले, नत्र त चाहिँ घचारेपछि मात्रै चलाउँथ्यो, अब नघचारे पनि उसले साइकल चलाउन जान्यो। सानो बच्चाहरूको भावना कस्तो हुन्छ भन्ने भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला।